जबसम्म हामीले यो फाउन्डेसन खन्यो, त्यो फाउन्डेसन खन्दाखेरि धेरै च्यालेन्जेस थियो। जहाँ खन्यो पानी आइहाल्ने। सो त्यस कारण इन्जिनियरहरूको अनुसार यहाँ तपाईँले जे देख्नुहुँदैछ त्यसको मुनि 20 फिटसम्म चाहिँ फाउन्डेसन, तल्लो पुल खर्च चाहिँ पुल माथि भन्दाखेरि पुल मुनि फाउन्डेसन।
यो तल्लो पुलको चाहिँ पुल मुनि चाहिँ बेसी भयो।
सो 7 महिना 3 दिन भएछ। अनि बिचमा बर्खा नआएको भए त अलिक छिटो पनि हुन्थ्यो, पानीले गर्दाखेरि सरसामानहरू के केहरू गर्दा 7 महिना 3 दिन।
कति खर्च लाग्यो त्यो बनाउनु?
होइन, खर्चको त अब के नै हिसाब छैन भन्दाखेरि, किनभने श्रमदानलाई कसरी क्यालकुलेट गर्नुहुन्छ? 200जना आएर श्रम दिएको इन्टु कति हो, 700 रुपियाँ हो एकजनाको। त्यो गर्ने बित्तिकै 1,40,000 त एक दिनको भयो होइन। सो क्यालकुलेट गर्नु चाहिँ अलिकति असम्भव हो। तर के लाग्छ भन्दाखेरि चाहिँ डिपार्टमेन्टहरूले गरेको भन्दा चाहिँ 10%मै तुर्यो।
त्यो
किनभने अब बाँड्दा सार्दा के के कटिङ कमिसन के केहरू हुन्छ नि त, अब त्योभन्दा चाहिँ धेरै सस्तो पर्यो। अनि जनताले आफ्नो श्रम दिँदाखेरि त अझै धेरै सस्तो पर्यो। हजुर, नाफा पनि राख्नुपर्छ पछि होइन।
यो कस्तो किसिमको चाहिँ भनाइ आइरहेछ भने आधिकारिक हिसाबको अनुमति छैन यसमा भन्ने एउटा सरकारी किसिमको कुनै डिपार्टमेन्टलाई अनुमति त माग्नु पऱ्यो होला नि त, छैन।
हजुर,
अनि यो जुन चाहिँ तपाईँले यो माथि सिसा लाउनु भएको छ, यो अलिकति धराप हुनसक्छ, किनभने ब्रिटिसकालीन हो यो, होइन? मान्छे केही भइगयो भन्ने किसिमको चिन्ता व्यक्त गर्दैछन्। के अरे हाम्रो कालिम्पोङको विधायक रुदेन लेप्चाले पनि त्यही कुराको चिन्ता व्यक्त गर्नुभएको थियो। कस्तो हो खासमा?
अनि उहाँले आएर ग्राउन्ड रिपोर्टमा यसो हेऱ्यो भने चाहिँ उहाँलाई अलिकति उहाँ पनि एउटा कन्ट्र्याक्टर हुन् होइन। अनि गाडी आउँदैछ, बुझ्नुहुन्छ कि हामीले we have taken all precautions. अहिले पनि तपाईँले देख्नुहुँदैछ गेट राखेको छ। यस्तो भिडमा पनि सबै 100-200जना भित्र आउने होइन, 20 people at a time गरेर हामीले गर्दैछौँ। अनि यो ब्रिजको त मैले भनिहालेँ होइन, 20 फिट त मुनि छ। अनि सो उहाँलाई पनि म निम्ताउँछु, उहाँले आएर हेर्नुभयो भने अनि उहाँलाई सन्तोक हुन्छ होला कि होइन अजय भाइले चाहिँ होइन माने नर्मल काम गरेको रहेछ भनेर। हजुर सर, होइन।
तर हुनु त
अन्त अब हाम्रो जातिलाई अगाडि बढाउनेहरू अलिकति अबनर्मल नै हुनुपर्छ होला। नभए लम्पसारीवाद होइन भयो भने त उताबाट जे अर्डर हुन्छ त्यही होइन। अब उहाँले भन्नु त हुँदैन आजको अर्कै उपलब्धिमा यो जुन चाहिँ ब्रिजको छ, तर माने उहाँले एकताल पनि गोर्खा जातिको निम्ति होइन एसेम्ब्लीमा एकताल पनि बोलेको छैन होइन। आएर कालिम्पोङमा धेरै कुरा गरेर हुँदैन, तर एसेम्ब्लीमा निरज भाइले पनि बोल्यो, बजगाई त बिचरा सधैँ बोल्छ होइन।
धेरै बोल्छन्।
तर एउटा त्यो उपलब्धि भनेको नि होइन, एउटा बाटोघाटो त्यो फाल्टै कुरा हो, त्यो त एउटा रिस्पोन्सिबिलिटी र यो त गर्नै पर्छ होइन। जस्तो एमएलएले हाम्रो टाइममा 500 एउटा टार्पोलिन पाउँथ्यो। अब त्यो टार्पोलिन सालमा 500, त्यहाँ कति कम्ती होला I don't know, तर टार्पोलिन पनि बाँडेको देख्दैन क्या। जुन चाहिँ सरकारले कालो टार्पोलिन आउँछ, एउटा टार्पोलिनको त्यो 3000 कि 4000 हो एउटा टार्पोलिन, राम्रो खाले हो।
सरकारको लोगो भएको प्लास्टिक त।
तर हाम्रो जातिमा उहाँले धेरै रुचि राख्नुहुन्छ होइन, भाषामा धेरै रुचि राख्छ होइन हाम्रो त्यसमा। तर हाम्रो जातिको हितमा पटक पटक हामीलाई बाहिरको मान्छे होइन घुसपेटी भन्दा होइन बङ्गाल विभाजन हुँदैन भन्दाखेरि त्यो खाले चुपचाप अनि त्यो खाले लम्पसारीवादले चाहिँ त्योमा उहाँ त्यो खाले देख्दैन। अनि मलाई चाहिँ लाग्छ उहाँले आएर आफ्नो उहाँले एउटा अनुमान लगाएर गऱ्यो भने सजेसन गरेर उल्टा थप अलिकति तारहरू बिक्छ भने नि उहाँको कोष अनि उहाँको एमएलए फन्डबाट हुन त क्षेत्र अर्को पर्छ, तर अब सेवा गर्नु हो उहाँको रेस्पोन्सिबिलिटी।
आफै आफै आएर पनि निरीक्षण गरौँ होइन,
यहाँ आएर अलिकति बलियो अझै बनाइदियो भने झन् सिन्ताङ अनि दार्जिलिङ अनि कालिम्पोङको मान्छेहरू पनि खुसी हुन्छ होला।
झन् राम्रो। म सुरु तपाईँहरू त्यो तल मात्रै काम गर्दै हुनुहुन्थ्यो त्यतिखेर मलाई पनि थाहा थिएन स्काई वक बनिन्छ भनेर।
हजुर हजुर हजुर
पछि योजनाहरू बढ्दै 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 गएको जस्तो देखिन्छ।
हजुर हजुर।
एक्ज्याक्ट तपाईँहरूको यो एरियालाई लिएर योजना चाहिँ के हो त्यो बताइदिनुहोस्।
होइन, यो हेर्नुहोस् न, यो भिजन यसको नि, यो मैले भने अघि पनि, यो हाम्रो पहिला खुर्कुली हो, यो फर्स्ट फेज हो भनौँ न। किनभने यहाँ यो जुन चाहिँ पिलरहरू अधुरो देख्नु हुँदैछ, त्यो दिन पनि मैले कुरा गरेको थिएँ, तपाईँ मसँग पुलमा हुँदा यहाँ स्काई वक हुने अनि यहाँ चाहिँ त्यो पुलमाथि चाहिँ रेस्टुरेन्ट हुने होइन। भारतमा कुन चाहिँ भारत नभए रेस्टुरेन्ट बनाउँदाखेरि किन चाहिँ 40 फुटको पिलर खोलाको बिचमा बनाउँछ, बनाउँदैन नि त। तर यो चाहिँ अधुरो पुल हुनाले होइन, अनि उहाँको बजेटहरू कम्ती भएर एमपी चेन्ज हुँदाखेरि उहाँको यो भएन। र एकदम बलियो छ यो तिनवटा।
यो चेक भयो कतिको बलियो छ भनेर?
हामीले मुनि उ त्यो गऱ्यो, एकदमै कडा छ होइन। अनि यसको लाइफ स्प्यान अझै 20 इयर्सको लागि केही हुँदैन।
ओके,
अनि ब्रिज अनि गाडी अनि ट्रकको लागि इन्जिनियर गरेको होइन, एउटा रेस्टुरेन्टको लागि त्यस्तो खाले हुँदैन।
बनाएको हो। क्याफेको लागि त सजिलो। अच्छा, भनेपछि यो भयो, त्यसपछि यो क्याफे भयो, अरू योजना के छ?
हजुर हजुर हजुर। अनि यो जुन चाहिँ छ तपाईँले वाल देख्नुहुँदैछ, यो फार्यो भने यो वाल माथिसम्म छ होइन।
अच्छा,
सो यो यसमा चाहिँ रक क्लाइम्बिङ जुन चाहिँ हुन्छ नि, आउटडोर रक क्लाइम्बिङ हुन्छ।
ओके,
सो यहाँ रक क्लाइम्बिङ हामीले माथिसम्म, माथि चाहिँ मुनिबाट स्टार्ट गरेर माथि, अनि यो मुनि पनि त्यो सेफ्टीको लागि क्या हार्नेसहरू हामीले चाहिँ एचएमआईसँग कोलाबोरेट गरेर गरौँ भन्दैछौँ, कुरा बुझ्नु भएन यहाँको कमिटीले।
अच्छा अच्छा,
अर्को कुरा यहाँबाट जिप लाइन क्या, कुरा बुझ्नु भएन, यहाँबाट जिप लाइन जुन चाहिँ हाम्रो ट्राभल एजेन्ट भाइले 50वटा हार्नेस पनि दिइसकेको छ। त्यो जिप लाइन यो दुईवटा ब्रिजको थ्रुबाट गरेर चाहिँ त्यहाँ पस्ने, बुझ्नु भएन।
ओके।
सो यो एउटा तिन पुल बालाबास एउटा एडभेन्चर क्याम्प भएर एउटा जाने छ होइन। पुल त बन्यो बन्यो, एम्बुलेन्स पनि फर्स्ट टाइम हिँड्यो होइन। त योभन्दा अरू जुन चाहिँ हाम्रो भिजन छ, अनि यहाँदेखि खोला खोला तपाईँले जानुभयो भने सिद्राबुङ पावर हाउस 3 किलोमिटर माथि हो।
यहाँबाट अलिकति माथि माथि छ।
यो खोला खोला गरेर 3 किलोमिटर सिद्राबुङ एसियाको फर्स्ट हाइडल प्रोजेक्ट हो। त्यो ज्यादा हाइलाइटमा आएको छैन होइन।
त्यो त अचल छ नि त होइन?
अहिले अचल छ, होइन, चल्दैछ नि होइन, जेनेरेट पनि गर्दैछ, तर त्यो टुरिज्म म्यापमा आएको छैन।
ए चल्दैछ कि? ए ए ए
First hydel power in Asia भनेको त यो त ठुलो कुरा हो।
अच्छा, यो त धरोहरको कुरा भयो।
सो त्यहाँबाट आएर मुनिबाट हर्स राइड गरे पनि हुन्छ। 3 किलोमिटर भनेको चौरस्ताको 2 राउन्ड हो। सो त्यहाँ हर्समा पनि आए पनि हुन्छ, अरू त्यसमा आए पनि हुन्छ, नभए एउटा हेरिटेज वक ओह्रालो खोलाको बगर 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 आयो भने ठ्याङ्गै यहाँ पुग्छ, कुरा बुझ्नु भएन। सो यो सबै यो नयाँ रुट बनाउने पनि हाम्रो सोच विचार छ। अनि
यो अचानक कति कुरा गर्दै बढेर गयो कि यो अलरेडी तपाईँहरूको योजना?
सबै छ, सबै ड्रइङहरू छ, सबै किनभने सोच रहेछ। अनि त्यो सोचलाई चाहिँ ड्रइङ गर्नुपर्दो रहेछ, प्लानिङ गर्नुपर्दो रहेछ। अनि त्यस्तै व्यक्तिहरू, त्यस्तै जनताहरू भेट्यो भने चाहिँ त्यो चाहिँ सृष्टि हुँदो रहेछ, बुझ्नु भएन। तर सबै थाल्छ सोच नि। तपाईँको क्यामेरा पनि पहिला त फोन पनि नि पहिला बटन थियो नि त नि, स्टिभ जब्सको सोच थियो, यसो गर्दा क्यालकुलेटर हुने, यसो गर्दा क्यामेरा हुने, यसो गर्दा सोच थियो नि त नि। अनि तर त्यो सोचलाई उसले गरेर सृष्टि भयो नि त। सो यो जुन चाहिँ दार्जिलिङको 7 पोइन्ट, 100 वर्ष 7 पोइन्ट, 7 पोइन्ट मात्रै बुझ्नु भएन। तर यो अक्टोबरमा होइन दार्जिलिङमा होइन योपालि दार्जिलिङमा योपालि नयाँ होइन फ्रेस एडभेन्चर खालि 7 पोइन्ट पनि यो अक्टोबरमा सुरु हुन्छ भन्ने म यहाँबाट आह्वान पनि गर्दैछु।
अच्छा,
होइन, आजको दिन यो चाहिँ कमिटीले बनाएको हो होइन। आजसम्म म डिपार्टमेन्टहरूलाई पनि म धन्यवाद दिन्छु, उहाँहरूले धेरै कोअपरेट गर्यो। किनभने एउटा जनताको मुभमेन्ट हो नि त, यो कुरा बुझ्नु भएन। यहाँ एकजना होइन, यहाँ हजारवटा फ्यामिली जोडिएको छ। अब सरकारले, वेस्ट बेङ्गल सरकारले अड्कलबाजी लगाएन, यो सत्य कुरा हो। लगाएको भए उहाँहरूले बनाउनु पऱ्यो नि त। ब्रिज भएन, यो भयो ऊ भएन नि उहाँहरूले बनाउनु पऱ्यो। तर उहाँहरूको यो बजेट थिएन, केही थिएन। अनि जनताले एकत्रित गरेर बनाउँदाखेरि त उहाँहरूले पनि हृदयबाट कोअपरेट चाहिँ गर्यो है।
अब बेसिकली के हुन्छ भने कुनै डिपार्टमेन्टको यसको पहिला योजना बनिन्छ होइन, त्यसपछि कति लगानी लाग्ने हो भन्ने कुराहरू हुन्छ।
हजुर,
अब तपाईँको यो जुन चाहिँ अहिले बनाउँदै बताउँदै हुनुहुन्छ, यो भित्ता देखाएर, यो ब्रिजको त्यो देखाएर, त्यसमा त लगानी छ नि त। त्यो लगानी कसले गर्छ, कसले इन्भेस्ट गर्छ?
अहिलेसम्म चाहिँ हामीले नै गर्दैछौँ होइन। अनि हामीले 8 दिने काम हो होइन।
तपाईँहरूको लगानी हुन्छ, मानिसहरूको श्रमदान त।
श्रमदान हुन्छ, त्यति नै हो।
त्यसो भने बेनिफिट चाहिँ कसले पाउँछ यहाँबाट?
बेनिफिट चाहिँ जो कमिटी गठन गरेको छ यत्रो एउटा समाजहरूबाट, उहाँहरू गरे एउटा कमिटी गरे।
होइन, उहाँले चाहिँ टोटल जुन अब आउने फ्युचर प्लानको पनि कुरा गर्नुहुँदैछ,
सो यो कमिटी हुन्छ, यसमा त मेरो इन्भेस्टमेन्ट त होइन नि त, मैले यति इन्भेस्ट गरेँ यति चाहिँ मैले पाउनुपर्छ भने यहाँबाट बालाबासबाट एक रुपियाँ पनि आउनु हुँदैन मलाई चाहिँ होइन।
अच्छा अच्छा अच्छा
त्यो त नभए त उ त्यो हुन्छ नि त, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ होइन, कि मैले यो गरेको कि भोट पाउनु, भोट भन्दाखेरि 28 भोट पाएँ यो तर काम रोकेन होइन, कति राम्रो नि होइन।
अच्छा है।
अहिले
प्रशासनको स्वीकारोक्ति पाइन्छ होला दाजु, प्रशासनको एनओसी पाइन्छ होला।
हजुर
अब त्यो जुन सपना तपाईँले
के को लागि
तपाईँले बनाउँदै गरेको योजना जुन चाहिँ प्रोजेक्ट जुन चाहिँ छ त्यसको लागि।
पहल गरिराख्नु भएको छ त्यो चाहिँ एउटा
अच्छा, प्रशासनको
पाएन भने उहाँहरूले गर्नु पर्यो नि त। अब यो ब्रिटिसकालीनदेखि यता ब्रिटिसको बाटोहरूमा हिँडिरहेको छ हो, गाउँहरू मिलेर आफ्नो गाउँ आफैले बनाऊ भनेर कहाँबाट सिमेन्ट कहाँबाट अन्त श्रमदान गऱ्यो भने त सरकारले नो अब्जेक्सन नदियो भने उहाँहरूले गर्नु पर्यो नि त। नभए त यहाँ बन्द गऱ्यो भने चाहिँ यो भ्याली चाहिँ कहाँ चाहिँ पड्केर जान्छ होला भन्नुहोस् त। भोलि सरकारी दफ्तरहरूमा के चाहिँ हुन्छ होला? किनभने आफैले गर्यो भने त जनताको काम त होइन नि त, जनताको काम त यो सरकारले गरेको उपलब्धि उद्योग गर्नु हो। तर माने सरकारले नगर्दाखेरि गाउँ उठेर काम गर्नु थाल्यो भने सरकारले यो भएन, यो नो अब्जेक्सन भन्यो भने त के चाहिँ हुन्छ होला? कि काम गर्नु पर्यो होइन, दिनु पर्यो, त्यति नै हो।
कि जनतालाई काम गर्नु दिनु पर्यो। अच्छा, एउटा कुरा चाहिँ जुन चाहिँ यो जुन एरिया हो, यो कस्तो एरिया हो? खासमल एरिया हो कि फरेस्टको एरिया हो कि
यो धेरै टी गार्डनको एरिया हो, सिङताम टी गार्डनको। अनि म उहाँलाई पनि धन्यवाद दिन्छु, उहाँले पनि
टी गार्डनको कस्तो छ माने यसमा, माने अब त्यो?
कोअपरेसन मात्रै छ यसमा।
अच्छा, उहाँले युटिलाइज गर्नु
अब्जेक्सन भनेको चाहिँ कालिम्पोङको हाम्रो दाजुले गर्यो होइन,
एमएलए भन्नुभएको?
एमएलए साहेब होइन ले गर्यो, पहाडभरि अरू सबले सराहनीय गर्यो, तर उहाँलाई चाहिँ के चाहिँ भयो कि उहाँको गाउँमा आएर हामीले पनि बेल्चा उठाएको अनि उहाँको गाउँले बोलाएको, हामी त्यहाँ गएर कुन चाहिँ बाटो बनाऊ के दिउँ भनेर त होइन नि त।
अच्छा
उहाँले गुहार माग्दाखेरि उहाँको गाउँले उहाँको बुथले गर्दाखेरि हामी त्यहाँ गएर बेल्चा उठाउँदाखेरि उहाँलाई पोलिटिकली असर भयो कि, तर त्यस्तो हेर्नु हुँदैन दाजुलाई म भन्छु, सबै पोलिटिक्स होइन होइन। आजको दिनमा एम्बुलेन्स भयो, कतिजना मान्छेको ज्यान बाँचिन्छ, कतिजना प्रेग्नेन्ट वुमेनहरू टाइममा पुग्नु सक्छ। अनि उहाँको गाउँको पनि त्यही भएर त गुहार मागेको, हाम्रो गाउँमा इच्छे हो, माथि इच्छे हो, तल उ त्यसमा हो, हाम्रो गाउँको दुःख छ दाजु आएर सघाइदिनुहोस् न भन्दाखेरि हामीले सिमेन्ट बलुवा मात्रै होइन तर आफै गएर श्रमदान दिएको, 2 घन्टाको श्रमदान होइन तर 8 घन्टा श्रमदान दिएको होइन। अनि त्यो सबैमा उहाँलाई पोलिटिकल मुभ लाग्यो होला, तर जनतालाई माया गर्नु होइन, जातिलाई माया गर्नु एमएलए पछ्याउँदैन होइन।
हजुर, एक दुईवटा अझै कुरा गरिहाल्छु। होला नि त, त्यो त अब भावुक जस्तो कुरा भयो हामी जनताले।
कमिटीले माग्यो होला होइन, मलाई चाहिँ थाहा छैन, किनभने म त यहाँ उहाँहरूसँग दिन रात त थिएन नि त।
अच्छा
मेरो काम मेरो जे थियो सामान गिराउने, यो गिराउने, टाइम टाइममा आर्किटेक्ट इन्जिनियर ल्याउने, त्यो हो मेरो काम। उहाँहरूले माग्यो मागेन त्यो चाहिँ मलाई थाहा छैन। अब त्यो चाहिँ यो जो मिलेर होइन गरेको छ उहाँहरूलाई यो क्वेसन दर्शाउनु पर्छ होला। यो अजय एडवर्ड्सको प्रोजेक्ट होइन नि, मेरो प्रोजेक्ट होइन नि, it is not my project that म म्युनिसिपालिटीमा मैले रेस्टुरेन्ट बनाउँदाखेरि होइन उहाँले कुरा गर्नुभयो होला।
राइट, त्यही मैले त्यही भन्नु।
अब उहाँले धेरै बिजनेस गर्छु, धेरै उ त्यो गर्छु हो नि, आफ्नोको लागि बिजनेस गऱ्यो भने त एक्साइजबाट उ त्यो चाहियो, कहाँबाट चाहियो, तर यो त मेरो बिजनेस अनि मेरो व्यक्तिगत होइन नि त। अनि यो कमिटी जो 40वटा समाजहरू हजारौँ मान्छे बनाएर गरेको हो, उहाँले 40वटा समाजहरू यो गाउँको समाजहरू होइन, किनभने उहाँलाई यो अधुरो ब्रिजले धेरै घातक भइरहेको थियो, हरेक इलेक्सनमा बनाइन्छ बनाउने भन्ने, तर आजसम्म अधुरो भएर चाहिँ उहाँहरूले जमर्को कस्यो अनि त्यसमा म सामेल भएँ।
भनेपछि 40वटा अर्गनाइजेसनको एउटा कमिटी छ।
मेरो ठुलो खाले त्यहाँ भूमिका छैन मेरो
अच्छा,
दाजु यति राम्रो काम आज
भाइ, सरी ल, सरी ल ल ल होइन त। मैले त फेसबुकद्वारा मैले जे गर्नु थियो सबैलाई यो पार्टी पक्ष होइन होइन, सबै आइदिनुहोस् भनेर मैले त निमन्त्रण गरेको थिएँ। तर अब पोलिटिकल मानिसहरू होइन, के हुँदो रहेछ भन्दाखेरि त्यो कहाँ न कहाँ मैले विमल दाजुको भाइहरूलाई पनि, नोमन भाइहरूलाई पनि, लु आउन हौ भाइ ओपनिङमा चाहिँ आऊ, यो अजयको होइन, यो जनताको काम हो होइन भाउ भन्नु। तर कुनै नेता होइन आजसम्म होइन, जुनै पार्टीको होस्, अन्य पार्टी जतिवटा पार्टी छ, हामीले पार्टी ज्यादा भन्छ होइन, तर एकजना नेताले पनि होइन यहाँको जो कमिटीलाई एउटा कङ्ग्रेचुलेसन समान, उहाँहरूको फेसबुक पेजसम्म एउटा तपाईँहरूले जे गर्यो जनताको काम एकदमै कङ्ग्रेचुलेसन भनेर एकैजनाले पनि भनेन। अनि त्यसमा चाहिँ मैले हेर्दै थिएँ, अनि किनभने हामीले राम्रो काम गऱ्यो भने होइन, मलाई चाहिँ के लाग्यो भन्दाखेरि होइन, हाम्रो के हो सोच विचार भन्दाखेरि जसले राम्रो काम गर्छ, अस्ति दार्जिलिङ फाउन्डेसन जिटिए भएर होइन युपिएससी एक्जामको लागि एउटा कोर्स खडा, I congratulated, राम्रो कामलाई राम्रो भन्नुपर्छ नि।
उनीहरूले नभन्दाखेरि दुःख मन लाग्यो, एप्रिसिएट त गरोस् भन्ने थियो त्यो।
अनि यति हृदय पनि हुनुपर्दो रहेछ कि राम्रो काम अन्यले गर्दा अनि उहाँको दृष्टिकोणमा यो त अजयको पार्टी, यो त अजयको ब्रिज, कि यो हाम्रो पार्टीको ब्रिज, त्यो नराखेर जनताले गरेकोमा एटलिस्ट एउटा फेसबुक पोस्टमा सिङतामवासीहरू जतिजनालाई हाम्रो हृदयबाट शुभकामना भन्ने समान पनि गरेन होइन।
गरेन हो कि? अच्छा, दुई
त्यसमा चाहिँ मलाई यो पोलिटिकल जुन चाहिँ हामी यो सोच विचार छ नि, यसमा हामी कति गिरेको छौँ भने यो दर्शन छ, किनभने यो जनताको प्रोजेक्ट हो, it is not my project नि।
okay, म दुईवटा प्रश्न गर्छु।
हजुर,
अब तपाईँले डिपार्टमेन्टले गर्नुपर्ने, जिटिएले गर्नुपर्ने, पञ्चायतले गर्नुपर्ने, बङ्गाल सरकारले गर्नुपर्ने, एमपीले गर्नुपर्ने काम अजय एडवर्डले गरिदिएपछि अथवा अजय एडवर्डको साथ लागेर यो गाउँलेहरूले गरेपछि उनीहरूको जिम्मेवारी त हरायो नि त। तपाईँले उहाँहरूको जिम्मेवारी खोज्नु भयो नि त। तपाईँले त उनीहरूलाई दबाब दिएर बनाउन लाउनु पर्ने हो नि त, होइन?
अनि उहाँहरूको जिम्मेवारी पुरा गर्नु अन्त सिङतामवासीहरू 30 वर्ष पर्खेछ नि त भाइ होइन, अन्त 30 वर्ष पर्खेपछि त अन्त आँट त गर्नु पऱ्यो नि त। सो उहाँहरूको आँटमा मैले थैथाप गरिदिएको मात्रै हो, तर मेन काम उहाँहरूकै हो होइन। म यो प्रेसको अगाडि, तपाईँहरूको अगाडि एउटा आफू चाहिँ हम्बल, आफू चाहिँ ऊ त्यो भएर त्यो एक्टिङ होइन, हृदयबाट होइन, हृदयबाट मलाई थाहा छ कि यो काम बलाबास ब्रिजको प्रतिम भनौँ, रुबेन भनौँ, जिग्मी भनौँ, एडी भनौँ, उनीहरूको पहल नभए यो कहिले पनि हुने थिएन।
हिरो खोज्नु भएको होइन। हुँदैन थियो।
यो मैले हृदयबाट भनेको होइन। यस्तो पनि जग्गाहरू छ जहाँ हामीले यस्तो काम त गरेको हो, गुम्बा बनाउँदै थियो हामीले, लु ठिकै छ हामीले सघायो होइन, 100 ब्याग सिमेन्ट सपोज दियो अरे, 200 ब्याग सिमेन्ट गयो अरे, 6 महिना पछि 100 ब्यागमा 70वटा ढुङ्गा भइरहेको पनि हामीले देख्यौँ। दुःखको खर्च हो, दुःखको पैसा हो होइन, आफ्नो अलिकति थैताप गरेर एउटा के होस् भनेर, तर गर्ने मान्छे पनि त हुनुपर्छ। यहाँ चाहिँ त्यो गर्ने मान्छे थियो। अनि म त्यही आह्वान गर्छु, कालिम्पोङ होस्, खरसाङ होस्, मिरिक होस्, यस्तो युवाहरू अगाडि आएर गऱ्यो भने तन मन धनसँग अझै तपाईँहरूसँग साथ हुन्छ। अनि त्यो सामान र त्यो पैसा त्यो मात्रै होइन, तर आफूले आएर बेल्चा पनि तपाईँहरू सँगसँगै पक्रिन्छ भन्ने एउटा म तपाईँहरूलाई यो
अच्छा, यहाँसम्म त तपाईँले गर्नुभयो, ठिक छ, ओके, यो पनि बनाउनु भयो, यहाँसम्म बाटो पनि रहेछ। तर अब यो पुल तरेर जस्तो उकालो लाग्यो त्यहाँबाट फेरि बाटो छैन रहेछ, त्यो जीर्ण छ।
बाटो छ तर जीर्ण अवस्थामा छ।
त्यो पनि अब तपाईँले बनाउनु पर्ने हो कि माने सम्बन्धित डिपार्टमेन्टलाई बनाउनु लाउनुहुन्छ?
होइन, यो कमिटीले होइन, यो कमिटीले अब जस्तै होइन, यो कमिटीले कुरा पहल गर्नु पर्यो। अझै दाजु भाइले यति सामान गरेछ, जिटिएलाई गएर देखाउनु पर्यो, यो चाहिँ बनाइदिनुहोस् न होइन, कि राजु विष्टलाई जिताएकै हो, यो गाउँले जिताएको हो नि त। अनि उहाँहरूले यहाँ होइन, रुदेन दाजुको गाउँमा चाहिँ 8 भोट पाएको कि, अन्त उहाँले 180 पाएको, अनि बिजेपीले चाहिँ 400 कति पाएको।
तपाईँले त 8 भोट मात्रै पाउनुभयो। ए ए ए ए अच्छा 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 अच्छा।
अनि त्यो भाइले कुरा गर्दै थियो 400 पाउने पनि छैन, 180 पाउने पनि छैन, 8 भोटले चाहिँ अब बाटो धमाधम गर्दैछ। साँच्ची नै यो मान्छे चाहिँ अब नम्बरै हो भनेर होइन। सो अब उहाँले गएर यो जुन चाहिँ प्रोजेक्ट छ होइन, राजुको पनि दायित्व भनिन्छ नि त, भोट पाएको थियो। सो लो यो एरियाको एमएलए को हो? निरज भाइ हुनुहुन् होइन, जिटिए को हुन्, यहाँ अनित दाजु हुन्।
निरज सुब्बा।
उहाँलाई गएर गरेर उहाँहरूले थैथाप गरेर त्यो बाटो पनि बनाइदियो, यसमा थैथाप गऱ्यो भने श्रेय लाने त छैन नि त। यहाँ गाउँलेहरूले चाहिँ मेरो नाम हाल्दैछ, प्रतिमको नाम हाल्दैछ, उहाँहरूले गऱ्यो भने उहाँहरूको पनि एउटा मजाले हालेर अनित दाजुको टाइममा यो भयो भन्ने हामीलाई के त्यसमा दुःख मन छैन। मेन चाहिँ जनताको नाफा हुनु पऱ्यो, जनता चाहिँ माथि बढ्नु पऱ्यो। हजुर।